कहाँ अनि देखिन्छ त तैँले मोबाइल बोकेपछि?
किन देखिएन? देखिएन? लु हेर्नु साथीहरू, अब हामी मुटु नै चिउ भयो त अनि। तर अल्गो त साह्रै अल्गो हुँदो रहेछ हौ। हो, चिसो चिसो जाडो जाडो भयो साथीहरू। अल्गो चाहिँ साह्रै अल्गो है, हेर्नु त ड्याडी भन्दा म अल्गो देखिँदो रहेछु पछाडि बस्ने मान्छे। गर्नु पऱ्यो साथीहरू, डर डर त लागिरहेछ, तर पनि चढिदिन्छु म चाहिँ। साइडमा लड्दा म मात्रै लड्ने होइन क्यारे, बाइक पनि लड्छ, ड्याडी पनि लड्नुहुन्छ। उहाँलाई चाहिँ आफू मात्रै जोगिनु छ क्या उहाँ।
अब श्रीमतीलाई चढाउनु पर्यो, अब बुहारी छोरीले कान्छी छोरीलाई पनि चढाउनु पर्यो। यसो आज पहिलो दिन अब ड्युटी जानुभन्दा अगाडि त्यति गर्नु पर्यो नि त होइन।
ड्युटी जाने होइन,
कति रहरले म धेरै खुसी छु भन्ने सबैले भन्नुभयो, खुसी नै छु है।
अँ हो, कमेन्ट पनि आइरहेको थियो बुवा आज त
तर तपाईँको हँसिलो अनुहार अरू बेला कहिले हुँदैन कि, हिजो चाहिँ साह्रै हँसिलो सबैले देखे अनि तपाईँलाई त्यसो भनेर कमेन्ट आएको।
देखेको भए पो होइन, बुवा चाहिँ धेरै ह्याप्पी हुनुभयो। Hello friends, good morning, welcome back to our YouTube channel होइन। सबैजनालाई स्वागत छ आज नयाँ भ्लगमा। सो हजुरले हिजो त हेरिहाल्नु भयो होला सबैजनाले होइन। हिजो त अब ड्याडीको लागि अब सोरुमबाट न्यू बाइक निकालेको थियौँ होइन। अनि सो त्यो चाहिँ कस्तो थियो भने अब यस्तो हुन्छ क्या साथीहरू, पहिला अब हामीलाई जब स्कुटर चाहिएको थियो होइन, हाम्रो स्कुटर जुन खराब भएको थियो नि त, पुरानो भएको थियो, त्यतिखेर चाहिँ अब हामीले पनि सोरुमबाटै नयाँ बाइक निकाले, नयाँ स्कुटर निकालेको थियौँ क्या। अनि त्यो चाहिँ कस्तो हो भने पहिला पुरानो त हामीले दिदीले चलाउँदै गरेको चलाएको थियौँ, पछि नयाँ सोरुमबाट निकाल्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब मेरो लाइफको फर्स्ट टाइम नै हो नि त मैले सोरुमबाट स्कुटर निकालेको नयाँ। अनि त्यतिखेर पनि अब हामीलाई त अब सबैभन्दा ठुलो सपोर्ट रेखा दिदीको तर्फबाट चाहिँ हामीले त्यो स्कुटर निकाल्न सफल भएको थियौँ होइन। उहाँको गिफ्ट होइन, बर्थडे गिफ्ट भनौँ न, त्यतिखेर बर्थडे गिफ्ट निकालेको, बर्थडे गिफ्ट त्यो स्कुटर थियो भने त्यस पछाडि अब मुवाको बर्थडेको लागि फेरि पनि रेखा दिदीले मुवाको बर्थडेमा मोबाइल होइन, अनि त्यस पछाडिको बर्थडेमा साइकल, अनि अब ड्याडीको र दाईको बर्थडेमा चाहिँ दिदीले अब केही दिन पाउनु भएको थिएन क्या। उहाँ अब टाढा पनि हुनुहुन्छ भन्ने बित्तिकै झट्ट उहाँले अब केही दिन पनि सक्नुहुन्न, त्यही भएर अनि उहाँले सोच्नुभयो अब ड्याडीले पहिला हुन्छ नि अब विदेशबाट आउने बित्तिकै पहिला निकाल्नु भएको थियो, सोरुमबाट बाइक निकाल्नु भएको थियो, नयाँ निकाल्नु भएको थियो। त्यतिखेर भनेको अब भनौँ न 12-13 वर्ष अगाडिको कुरा होइन, त्यतिखेर निकाल्नु भएको थियो। अनि अब त्यो बाइक चाहिँ पुरानो भयो नि त, पुरानो भइसकेपछि अब अहिले नयाँ नयाँ कति चेन्जेस, नयाँ नयाँ बाइकहरू आएको छन्, नयाँ नयाँ फ्युचरहरू आएको छन्। अब ड्याडीलाई पनि एकदम रहर लागिरहेको थियो नयाँ सोरुमबाट नयाँ बाइक निकालेर चलाउन पाएँ भन्ने भइरहेको थियो। अनि ड्याडीको सपना चाहिँ एक दिन न एक दिन चाहिँ पुरा हुन्छ भनेर मनमा सोचि नै राखेको थियौँ हामीले पनि होइन, पुरा गर्छौँ, ड्याडीको सपना छ एउटा अब बाइक निकाल्ने, त्यो पनि अब पुरा हुन्छ बिस्तारै भनेर सोचिरहेको थियौँ। तर जब सोचिन्छ नि सोचेको कुरा चाहिँ पुरा हुन्छ कि। अब यसमा भनेको हामीले मात्रै गर्दाखेरि ड्याडीले सोरुमबाट गाडी निकाल्नु भएको भन्ने सोच्नुहुन्छ होला, त्यो होइन। यसमा भनेको सबैजनाको सपोर्ट छ, रेखा दिदीले पनि सपोर्ट गर्नुभएको छ बाइकको लागि, हाम्रो दिदीले पनि गर्नुभएको छ होइन, अनि हाम्रो घरबाट पनि भयो, अब ड्याडीकै पनि छ त्यहाँनिर। अब त्यस्तो हो क्या, अब अलिकति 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 गरेर सबै कलेक्सन गरेर सबै जम्मा गरेर चाहिँ अनि स्कुटर बाइक सोरुमबाट निकाल्यौँ। सो ड्याडीको ड्रिम नै भने जस्तो अब हिजो ड्याडीलाई देखिहाल्नु होला तपाईँले होइन, यति धेरै ह्याप्पी हुनुहुन्थ्यो, यति धेरै खुसी हुनुहुन्थ्यो कि नयाँ बाइक निकाल्दाखेरि होइन। अनि आज चाहिँ म बिहानै किन भ्लग स्टार्ट गर्दैछु भनेदेखि नि अब ड्याडीले अघि चाहिँ एकछिन चाहिँ उता परसम्म कुदाएर आउनुभयो अरे, तर यो नयाँ बाइकमा म पनि बसेको छैन, मुवा पनि बस्नु भएन। अब मुवालाई बसाएर ड्याडीले कुदाउनुहुन्छ, म पनि बस्छु पछाडि, अनि ड्याडीले कुदाउनुहुन्छ क्या। अघि निकालिवरी पुसपास गरिवरी ड्याडीले टलक्क टल्काइसक्नु भएको छैन। यसको चाहिँ हेलमेट चाहिँ प्योर रेड भएछ कि, स्कुटरको हेलमेट जस्तै उहाँहरूले नै दिनुभएको हेलमेट हुन्छ यो सोरुमले नै, अब बाइकमा सोरुमले नै हेलमेट दिनुहुन्छ। अनि यो दिनुभएको, तर यो हेलमेट चाहिँ कस्तो स्कुटर स्कुटर टाइपको देखियो क्या, स्कुटर स्कुटर टाइपको देखियो। सो बाइक यही हो साथीहरू। अब हिजै सोरुममा निकाल्दैखेरि देखिरहनु राख्नु भएको होला। अब हामीले बेलुका हल्का पूजासुजा गऱ्यौँ ओऱ्यौँ, त्यतिकै हुल्यौँ, रिबिनहरू केही पनि लगाएको छैन। सो अब यसलाई चाहिँ मन्दिरमा लगेर ड्याडी मुवाले पूजा गरेर अनि मात्रै चलाउने भन्ने हुनुहुन्छ होइन। सो यही नै हो, देख्नुभयो होला यहाँनिर यो यसको यो डिजाइन चाहिँ मलाई राम्रो लागेको, यस्तो यो हुन्छ नि यो डिजाइन एकदमै राम्रो छ होइन। अब यो सिट कभर पनि लगाइदिएकै छ यहाँनिर। अनि यही हो, यहाँ देख्न सक्नुहुन्छ। यसको नयाँ फिचर भनेको चाहिँ अब यसको यो डिस्क ब्रेकहरू हुँदो रहेछ क्या यहाँनिर, यो पहिला थिएन नि त यस्तो, पहिलाको पुरानो बाइकमा भनेको यस्तो हुँदैन थियो, तर यसमा छ। अनि यसको लाइट डिजिटल छ, पहिलाकोमा डिजिटल हुँदैन थियो, त्यो पहेँलो बल्ने खालको लाइट हुन्थ्यो क्या, तर यसमा छैन। यो त अब अन गर्दा बलिरहेको छ, अफ गर्दा निभ्छ क्या, त्यस्तो टाइपको हुन्छ। सो यही नै हो, यहाँनिर हेर्नु होला। अब ड्याडी अहिले लुगा लाउँदै हुनुहुन्छ, उहाँ ड्युटी जानुलाई रेडी हुँदै हुनुहुन्छ। अनि अब रेडी हुँदै हुनुहुन्छ।
अनि त्यस पछाडि चाहिँ अब यहाँ मुवालाई पनि यस्तो डेडीले लगेर बाइकमा चढेर घुमाएर लिएर आउनुहुन्छ। अनि त्यसपछि म पनि चढ्छु होइन। अब कस्तो हुँदो रहेछ आज नयाँ बाइकमा। ए के भयो, तिमी पनि चढ्ने?
खाना गर्दैन
नयाँ बाइकमा चढ्ने? नयाँ बाइकमा चढ्ने? नयाँ बाइकमा चढ्ने हो? नयाँ बाइकमा चढ्ने हो तिमी पनि? बुवासँग जाने हो? बुवासँग? फटा के हो अरे मुवा हजुरलाई के भयो अरे?
भन लु के हुन्छ?
बाइकमा चढ्न हतार भइसक्यो अरे। राम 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 राम। यहाँ बुवा भात खाँदै हुनुहुन्छ कि साथीहरू? बुवाको ड्युटी जाने बेला भयो नि त।
हतार हतार छ नि त, अब श्रीमतीलाई चढाउनु पर्यो, अब बुहारी छोरीले कान्छी छोरीलाई पनि चढाउनु पर्यो। यसो आज पहिलो दिन अब ड्युटी जानुभन्दा अगाडि त्यति गर्नु पर्ने नि त होइन।
ड्युटी जाने होइन।
कति रहरले म धेरै खुसी छु हो भन्ने सबैले भन्नुभयो, खुसी नै छु है।
अँ हो, कमेन्ट पनि आइरहेको थियो बुवा आज
तपाईँको हँसिलो अनुहार अरू बेला कहिले हुँदैन कि, हिजो चाहिँ साह्रै हँसिलो सबैले देखेँ अनि तपाईँलाई त्यसो भनेर कमेन्ट आएको।
देखेको भए पो होइन। बुवा चाहिँ धेरै ह्याप्पी हुनुभयो, बुवा खुसी हुनुभयो, हामीलाई नि खुसी लाग्यो भनेर भन्दै हुन्थ्यो।
होइन, खुसी हुनलाई त्यत्रो ठुलो सम्पत्ति चाहिने होइन क्या, सानो सानो कुराले पनि खुसी हुन्छ क्या।
खुसी हुन्छ।
यो हुन त अब अहिले मान्छे अरबौँ कुरा गर्छन्, हामी 3 लाखको गाडी किनेर खुसी भएको चाहिँ होइन, तर एउटा आत्मामा परिवारसँग जोडिँदाखेरि खुसी भएको हो।
होइन, यो 3 लाख भन्ने कुरा होइन, 3 लाख कमाउनलाई नि कति मेहनत र कति दुःख गरेको छ नि त होइन।
रमाइलो भएको।
त्यो त हो, छ नि आफ्नो ठाउँमा छ।
त्यो दुःख त्यो मेहनतले गर्दाखेरि चाहिँ अब आफ्नो मेहनतको कमाइले किन्दा भनेको जसलाई पनि खुसी हुन्छ नि।
र पनि अब धेरै वर्ष 10-12 वर्ष 13 वर्षसम्म चलाउँदाखेरि नयाँ गाडी चढ्न पाउँदा, अब त एउटै गाडी कुदा कुदा गरेर नयाँ चलाउँदा बुवालाई चढ्दा खुसी पनि लाग्यो।
13 वर्ष होइन, बुवाको ऊ नै थियो नि त, इच्छा नै थियो नि त नयाँ सोरुमबाट
तर पनि बुवाको अरू अरू भिडियोमा हेरेर हिजोको भिडियोमा चाहिँ जेस बुवाको मुहार धेरै हँसिलो देखिएको छ। म पनि भन्छु, हामी चाहिँ अरू बेला नि बोल्दा हाँस्दै बोल्छौँ, रेला
धेरै नि।
होइन, मेरो त हाँस्ने बानी छैन नि त हामीलाई।
गर्दा पनि बोल्छौँ। बुवाको हँसाइ कस्तो हुन्छ हतपत।
होइन, रेखा दिदीले भिडियो कलमा बुवासँग बोलेपछि मलाई भन्दै हुनुहुन्थ्यो आज बुवा धेरै खुसी हुनुहुँदो रहेछ, बुवा हाँसेको पहिलोचोटि देखेँ, बुवा खुसी हुनुभयो त्यति भए मलाई भयो भन्दै हुनुहुन्थ्यो।
भएको त मेरो छोरी रेखाले
त्यही त नि।
मलाई बुवाको खुसी नै मलाई देख्नु थियो, अब सबैजनाको देखिसकेको थिएँ, अब बुवाको खुसी देख्नु थियो।
भनेको खुसी।
बुवालाई एकदमै त्यो कहिले नदेखेको खुसी चाहिँ बुवाको अनुहारमा अब देखेँ मैले।
हो त्यही त, बुवा हतपत हाँस्नुहुन्न क्या, हाँस्दै हाँस्नुहुन्न।
अनि एकदमै धेरै खुसी लाग्यो। मैले चाहेको पनि त्यति नै थियो। अब सबैजनालाई खुसी बनाएँ, सबैजना खुसी हुनु, हाँसी खुसी रहनु भन्दै हुनुहुन्थ्यो। त्यही हो साथीहरू होइन।
ल म रेडी भएँ कि
लु पहिले मुवा चढाउँछ लु बाइकमा। अब मुवालाई नयाँ बेहुली जस्तो लाज लागिरहेको छ बाइकमा चढेर हिँड्नलाई। लाज लागेको कि डर लागेको बुवासित नयाँ बाइकमा?
नयाँ छ कि अलि हेभी छ, अनि बुवाले अब पहिले चलाएको हल्का बाइक चलाएको अनि अलिक गाह्रो हुन्छ
चलाउन सक्नुहुन्न कि?
त्यो कलबट भन, डर लागेको छ।
क्या, डर चाहिँ लागिरहेछ।
लु हिँड्नु हिँड्नु, कलभर्टमा जाउँ अरे बुवा कलभर्टबाट उठाउनुहुन्छ अरे।
यस्तो हो नि त, यो ह्याप्पी भए पनि जे भए पनि होइन, ऊ हुन्छ नि त, इन्जिनले तान्ने हो नि त, मैले तान्ने होइन नि त।
होइन,
एउटा हात सफा भएको छैन मेरो अनुहार हो
हो त्यति नै हो, त्यही भएर।
अँ हात अब ड्याडीको यस्तो छ नि त, यो हात बसिसकेको छैन कि, अनि यो हात नबसेकोले गर्दाखेरि चाहिँ बुवालाई अब त्यो पहिलाको यो थिएन,
त्यति नै हो। ल त्यहाँ तिमी जाऊ त, म यहाँबाट गाडी झिक्छु।
जय श्रीराम भन्नु क्या चढ्ने बेलामा, जय हनुमान भनेर चढ्नु, जय श्रीराम।
यस्तो सानो सानो यस्तो त ऊ थियो होइन। लु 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 बुवाले बाइक घुराएर ल्याउनुहुन्छ, हामी चाहिँ जाँदै गरौँ न त कलभर्टमा। अब बुवाले यहाँ मुवालाई पहिला सर्र घुमाएर ल्याउनुहुन्छ अरे, अनि त्यसपछि म पनि चढ्नु पऱ्यो। साथीहरू डर डर त लागिरहेछ, तर पनि चढिदिन्छु म चाहिँ। साइडमा लड्दा म मात्रै लड्ने होइन क्यारे, बाइक पनि लड्छ, ड्याडी पनि लड्नुहुन्छ। मुवालाई चाहिँ आफू मात्रै जोगिनु छ क्या, मुवालाई माया छैन, बुवा पनि लड्नुहुन्छ, म पनि लड्छु होस् न भन्ने छैन।
होइन होइन, त्यसो होइन कि अब कहाँ लड्यो भने गाह्रो हुन्छ नि हौ कान्छी। म लड्न त के म मात्रै लड्छु र?
हो त्यही भने मैले, हाम्रो नम्बर यही हो ड्याडी पछिसम्मकै।
होइन, अब चेन्ज हुन्छ नि नम्बर। दुईतिर बस्नु न।
ल ल कतिचोटि ढोकिसक्नु भयो यहाँ मुवाले।
भयो।
लु जानु बिस्तारै बिस्तारै जानु। ल जानुभयो है साथीहरू, मुवा र ड्याडीले हेर्नु यहाँ मैले मजाले जुम गरी गरी देखाइदिएको छु। जानुभयो सरसँगले। ल ल म पुरा लिएर आउनुहुन्छ अब ड्याडीले मुवालाई। ल जानुभयो साथीहरू, मुवा र ड्याडी त जानुभयो, गएको गइ पो हुनुभयो त हौ। अब आउनुहुन्छ अनि म देखाउँछु ल मुवा र ड्याडीलाई कस्तो फिलिङ्स भयो।
चढ्दाखेरि नयाँ बाइकमा। अनि त्यसपछि म पनि चढ्नु पर्यो। अब यस्तै हो क्या साथीहरू, ड्याडी एकदमै धेरै ह्याप्पी हुनुहुन्छ। मुवालाई चोकै पुऱ्याएर लिएर आउनु आँट्नु भएछ हौ, चोकै पुऱ्याउनु भएछ साथीहरू, आउनु नै भएन खै त। यहाँबाट हेरिरहेको छु म, आउनु नै भएन। तर जस बाइक एकदमै राम्रो छ क्या साथीहरू, एकदमै ह्याप्पी पनि भयो होइन, राम्रो पनि भयो। ड्याडीलाई कुदाउनको लागि पनि एकदम सजिलो, पर्फेक्ट है। हेर्दै चाहिँ यहाँ आउनु नै भएन। ल साथीहरू, फाइनल्ली अब मुवा र ड्याडी आइपुग्नु भयो। मैले लाइटको कुरा गरेको त्यही हो, हेर्नु त त्यो अगाडि चाहिँ लाइट बलिरहेको छ कि, अगाडि लाइट बलिरहेको छ। त्यसरी कुदाउँदाखेरि चाहिँ त्यो अन हुँदाखेरि क्या, बाइक अन हुँदाखेरि चाहिँ त्यसरी लाइट बलिरहेको छ। त्यही भनेको मैले। अगाडि हेर्नु लाइट पुरा बलिरहेछ। मुमा आइपुग्यो, आइपुग्यो, कस्तो लाग्यो नि?
ल त अब छोरीलाई पनि एकपल्ट
मुवा
मलाई त आनन्द आयो।
कस्तो लाग्यो यसो भन्नु न।
त्यही त आनन्द सरर। अर्को गाडी चाहिँ अलिक यो अलि अर्को गाडी पनि कराउनु त कराउनु थिएन कि, तर अलिक यसै जानु न बुवा।
कराउँछु अर्को हो चो।
अनि अहिले घुर्दाखेरि
होइन, उ त्यहाँ गर्ने त्यहीँबाट घुराउने
ए त्यहाँ मलाई त्यहाँ छोडिदिनु, म आउँछु, तपाईँ जानु नि त, भइहाल्यो त त्यसो गर्दा होइन?
ल्याउने
ल ल ल ल ल जा जा तेरो बाबा,
मुवा के
किन हो यो?
तेरो बाबाले जा छोड छोड ल
ल्याएछ आउनु? ए म चढ्नेमा मलाई चाहिँ लानुहुन्न भन्नु त, आउनु त, मोबाइल दिनु मलाई, म मोबाइलै लिएर जानु।
ल ल ए ल, कहाँ अनि देखिन्छ त तैँले मोबाइल बोकेपछि?
किन देखिएन? देखिएन?
भयो
लु हेर्नु साथीहरू, अब हामी मुटु नै चिउ भयो त अनि। तर अल्गो चाहिँ साह्रै अल्गो हुँदो रहेछ हौ। हो चिसो चिसो जाडो जाडो भयो साथीहरू। अल्गो चाहिँ साह्रै अल्गो है, हेर्नु त ड्याडी भन्दा म अल्गो देखिँदो रहेछु पछाडि बस्ने मान्छे। स्कुटरमा चाहिँ यस्तो होचो हुन्छ कि, तर यसमा चाहिँ अल्गो हुँदो रहेछ, बस्दा पनि आनन्द हुँदो रहेछ। अल्गो चाहिँ साह्रै होचो छ। दाइहरू हेर्दै हुन्छ बाइक यस्तो हेर्नु। अब यहाँबाट ड्याडी जानु, म जान्छु हो।
होइन, पुऱ्याइदिन्छु त्यता गएर।
ए पुर्याइदिनुहुन्छ अरे ड्याडी।
होइन,
साथीहरू साह्रै रमाइलो हुँदो रहेछ हौ बाइकमा। तर अब अहिले चाहिँ होइन, अब ड्याडीसँग लङ ट्राभल गर्दाखेरि चाहिँ बाइकमा चाहिँ रमाइलो हुँदो रहेछ। स्कुटरमा बस्दा बस्दा होला, बाइकमा बस्दा त अल्गो नै अल्गो पो फिल भएन मलाई त। स्कुटरमा चाहिँ होचो हुन्थ्यो कि साथीहरू, तर बाइकमा बस्दा चाहिँ अल्गो फिल भयो कि कहाँ माथि बस्यो जस्तो। तर पहिलाको बाइक भन्दा यो बाइक अल्गो पनि छ नि त, त्यही भएर पनि हो। त हेर्नु आज त ड्याडीसँग नयाँ बाइक टेस्टिङ पनि गरियो। अब ड्याडी पनि ड्युटी गइहाल्नुहुन्छ, अब एकचोटि बेलुका 8, 9, 7, 8 बजी मात्रै आइपुग्नुहुन्छ नि त। त्यही भएर अब उहाँ गएपछि त यो बाइक पनि थन्किने नै हो, भित्रै कुदाउने होइन दिनभरि, बिहान जाने र बेलुका आउँदा मात्रै हो कि। अनि त्यही भएर ल आइपुगेँ माताजी, कहाँ माथि अल्गोमा त्यो धरामा चढे जतिकै भयो त अनि। है तेरिका, ल ल जानु ड्याडी, ल
ल बाई, म लागेन, म जान्छु।
ल ल बाई बाई, शुभ यात्रा, राम्ररी जानु,
बिर्सिनु भएन नि।
बिर्सिनुहुन्न।
चाबी उही के बिर्सिनु गएँ ल।
ल नयाँ बाइक भनेको नयाँ हो नि।
ल ल ल अलि बिस्तारै जानु, अलि सोचेर
त्यो साइड लाइट निभाउनु न।
थाहा त पाउनु भयो
ए त्यो साइड लाइट बलेपछि पछाडिबाट भने मान्छे झुक्किन्छ क्या।
नि। निभो निभो।
ए निभाउनु भयो? ए मलाई मान्छे यताबाट जाने मान्छे झुक्किन्छ, उता जाने रहेछ भनेर झुक्किन्छ। अस्ति एकजनाको त्यस्तै भएको थियो, त्यो साइड लाइट बलेकोले गर्दा झुक्किएर उता जाने बाइक रहेछ भनेर उताबाट क्रस भएको, ड्याङ्गै ठोकिएको थियो क्या उहाँ।
पर्खिँदै गयो जान्छ भनेर।
त्यो हाम्रो मामासँग है, फेरि भालुखुरीको मामासँग ठोकिएको थियो। त्यही हो साथीहरू, हामीले नयाँ बाइक चढीवरी पनि टेस्टिङ गऱ्यौँ, एकदम आनन्द, एकदम रमाइलो भयो।
अर्को त्यो अर्को गाडी चाहिँ बस्दाखेरि अलिक तल बसे जस्तो लाग्थ्यो।
होचो हुने स्कुटरमा चाहिँ होचो बसेन कि, बाइकमा बस्दा त म त यति माथि बसेँ त, ड्याडी भन्दा त म अर्को न अर्कोमा बसे जस्तो भयो क्या।
त्यसो अर्को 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 पछाडि अलि अर्कै छ रहेछ।
तर मजा आउँछ यस्तोमा बस्न नि, मजा आउने क्या, सररसँगले आवाज त घ्याइँ घुइँ पनि नआउने है, सुइँ कुद्ने, अनि आवाज पनि त्यस्तो नआउने क्या यसको चाहिँ।
बानी भइहाल्नुहुन्छ नि, एक दुई दिन त हो बानी हुने।
अर्कोको चाहिँ घ्वाइँ आवाज आउँथ्यो, अहिले त पुरानो पनि भएर हो नि त।
आमामा 12-13 वर्ष चलाएको र पनि खासै घरमा आउँदा थाहा नै, बाउको तिमीहरू आउँदा थाहा हुन्छ, बुवाको गाडी थाहा नै हुँदैन त हाम्रो।
बुवाले त यतैबाट बिस्तारै गरेर लानुहुन्छ नि त।
पटक्कै आवाजै नआउने बुवाको गाडी।
बुवाले बिस्तारै गरेर लानुहुन्छ क्या।
हिँडेको पनि थाहा नपाइने, घ्यार्र गरेको चाहिँ सुरुमा थाहा पाइने, जानुभयो कि बस्नु भएको छ थाहा नहुने त्यस्तो।
अन्त नि जे होस् कुदाइयो एकछिन भयो भने चढियो। अब एकचोटि बेलुका मात्रै आउँछ गाडी चढ्न त के देख्न नि पाइँदैन।
राति
दिनभरि उहाँ गएर नि गाडी त बसिरहने हो नि त, डेलीको त कुद्ने होइन, बिहान जाने र बेलुका आउने मात्रै हो।
कुद्दैन। फेरि अर्कालाई गाडी कहिले दिनु होइन।
कहिल्यै दिनुहुन्न पुरानो त पहिलेको गाडी पनि बरु माग्दाखेरि गाडी दिन्न भनेर कसैले माग्दा बरु भाडा दिएर पठाउनुहुन्थ्यो अरे, गाडी दिनुहुन्न।
अटो भाडा दिन्छु बरु, म त गाडी दिन्न भन्नुहुन्छ कसैलाई पनि।
अटो भाडा दिएर गाडी भाडा दिएर पठाउनुहुन्थ्यो अरे, तर बाइक दिनुहुन्न थियो क्या। उहाँ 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 4 लाख खर भइसक्यो, हामी मात्रै घुम्यौँ भनेर। लु हिँड्नु, के भयो भएको थियो के? तिमीलाई बाइक चढ्ने बानी छैन?
हान्नुपर्छ एउटा सिर्खनाले अनि मात्रै ठिक आउँछ यो।
अँ छोरा, तिमीलाई बाइक चढ्ने स्कुटर चढ्ने बानी छैन, के गर्नु त अनि?
सँगले
कहाँ लानु? कति खुसी भएको त, के भयो? के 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 के? आमै लु लु लु, भयो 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 भयो, टोक्दैन नि, जे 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 गऱ्यो भने नि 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 आज हो चस गरौँ, चस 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 चस।
मलाई 100 रुपियाँ पारेर मलाई अस्ति टोकिदिएको थियो म त यसलाई
लु बस यहाँ, ओछ्याउने उहाँ छ, ऊ यहाँ चिसामा बस्छ। के भनेको के? नमस्ते नमस्ते। अहिले रिसाउँछ तपाईँसँग।
दिउँ,
अमै हात दिनु अरे हौ।
दिन्न म त दिन्न, म त पूजा माथि पूजा गर्न हिँड्न आँटेको।
अमै अब नदिन्जेल कराउँछ।
दिन्न दिन्न।
ल ल साथीहरू, अब बिहान चाहिँ मैले उठेर नै बित्तिकै भ्लग बनाएँ अरे होइन। त्यस पछाडि अब ड्याडी पनि खानासाना खाएर ड्युटी जानुभयो। अब हामी पनि खानासाना खाएर काममा गयौँ होइन। अब काममा यताउति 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 गर्दा गर्दै अहिले यतिखेर भयो। अनि जस्ट अहिले म भिडियो इन्ड गर्दैछु, बिहानको भिडियो यतिखेर इन्ड गर्दैछु। अब कामको धमाधम यति धेरै छ कि साथीहरू, यति धेरै छ कि चाहिँ अब तपाईँहरूले आउने भ्लगमा थाहा पाइहाल्नुहुन्छ मेरो काम कति रहेछ भन्ने कुरा। त्यही भएर मैले बिहान इन्ड गर्न पाइनँ, म त्यतिकै खानासाना खायो अरे निस्केर पुता हामी दुईजना हिँडिहाल्यौँ। अनि काम थुप्रो थियो नि त। अनि अब अहिलेसम्म ड्याडी पनि ड्युटीबाट त आउनुभएको छैन। अब नयाँ बाइक देखिहाल्नु भयो होला। अब मुवा पनि चढ्नुभयो, म पनि चढेँ, रमाइलो पनि भयो, एकदम मजा पनि आयो नयाँ बाइकमा होइन। अनि यहाँ मेरो बुढो चाहिँ अब आउनु बित्तिकै एडिट गराउनु थाल्नुभयो। के छ हौ राजा, आज त अब बिहानदेखि भ्लगमा हुनुहुन्न, अनि यसो साथीहरूलाई बुढोको दर्शन गराइदिउँ भनेर नि।
केही न केही भिडियो एडिटिङ गर्दैछु। होइन, ठिक छ। अब म त सधैँभरि सदाबार यस्तै त हो नि, सधैँ सबै भ्लगमा मै हुनुपर्छ भन्ने छैन नि त। यस्ता
छैन, अनि नयाँ बाइक कुदाउनु मन लागेको छैन?
छैन। अब मलाई त साथीहरू हेर्नेले पनि 15-20 दिन त नयाँ गाडी नयाँ कुराहरू केही पनि नचलाउनु भनेको छ र त्यही भएर चाहिँ अनि म पनि खासै त्यस्तो इन्ट्रेस्ट त लाग्छ, तर अब नभएको कुरा त अब गर्नु पनि त भएन नि त। त्यही भएर चाहिँ अनि त्यही हो, अब चलाउँछु 5-7 दिन पछाडि। तैँले बाइक, हाम्रो बाइक किन्दा पनि त त्यस्तै त थियो। मैले एक हप्ता 15 दिन चलाइनँ, त्यसपछि मैले मात्र चलाएको।
हो त।
भनेपछि नयाँ गाडी, नयाँ स्कुटी, नयाँ बाइक चाहिँ चलाउनु हुँदैन अहिले केही एक वर्षलाई चाहिँ मैले चाहिँ होइन, त्यति नै अरू।
ल साथीहरू, अब आजलाई यति नै होइन। अब हामी भेटौँला नेक्स्ट भ्लगमा। सो आजलाई राति पनि भयो, बाई बाई। अब भोलिदेखि खुरुखुरु कामको भिडियो आउनेछ, अब कामको भिडियो हेर्नु होला हजुरहरूले पनि। सो त्यही हो, अब धेरै दिन भएको छैन कामको भिडियो हालेको, अनि त्यही भएर एक दुई दिन चाहिँ हामीले अब हुन्छ नि अरू नै भिडियोहरू हालिराखेको छु मैले। अब भोलिदेखि चाहिँ खुरुखुरु कामकै भिडियो आउँछ। त्यस पछाडि काम सकिएपछि अनि हामी घुम्न जान्छौँ।
घुम्न जाने प्लानिङ छ हाम्रो, कहाँ जाउँ भन्दैछ।
अब कुन ठाउँ जाउँ, कहाँ जाउँ, कहाँ जाँदा अलिक रमाइलो आनन्द होला भन्ने सोचिरहेको छौँ। यदि कुनै ठाउँ छ भने अब कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै, Bye bye bye.
Bye bye.